नोमिनेसनको जो हाम्रो जुन चाहिँ विथड्र गर्ने लास्ट डेट थियो त्यो अलरेडी तुरिसकेको छ र धेरैजनाले यहाँबाट विथड्र पनि गरेको छ। तर हामी चाहिँ कन्टेस्ट गर्दैछ, हामी कतिजना निर्दलीयहरू होइन, हामी एउटा नागरिक मञ्चको फोरममा हामी यो नेटवर्किङ उयो चलाइरहेको छौँ। र म चाहिँ स्पेसली पश्चिम सोनादा पश्चिम 18 समष्टिबाट कन्टेस्ट गर्दैछु र मैले एउटा अलिकति मेनिफेस्टो भन्दा पनि एउटा आह्वान लेटर बनाएको छु। अलिकति हजुरहरूलाई म यो भिडियो बनाएर यो प्रेसको माध्यमद्वारा तपाईँहरूलाई पठाइरहेको छु। र अक्स रम्बुक सिडर्स म अलिक पढेर पनि भन्छु, इलाबोरेट पनि गर्छु। अक्स रम्बुक सिडर्स, मुन्डाकोटी, रिङटङ, मार्गेज ढोक, बालासन कमान अनि मुन्डा, मिलिङ हट्टा, जङ्सन हट्टा साथै राजा हट्टा मिलेर बनाएको हाम्रो सुन्दर सोनादा। सो भनेको भालु, दा भनेको सुत्ने जग्गा, यानि सोनादा भनेको भालु सुत्ने जग्गा अरे। कैयौँ वर्षदेखि राजनीतिक भालुहरूले चाहिँ टुडी खेल बनाएर तहस नहस पारेको सोनादालाई अब सफा सुन्दर अनि व्यवस्थित बनाउनुको निम्ति अब राजनीतिक नेताहरूको आशा नगरे हुन्छ। भनिन्छ नि, जुनै जोगी आए पनि कानै चिरेको। कहिले पनि कसैले पनि हाम्रो समष्टिको लागि चाहिँ त्यस्तो काम गरेन है। सोनादालाई छुट्टै ब्लक बनाउन अब कुनै राजनैतिक सङ्गठनको हामीले आशा नगर्दा हुन्छ। जिटिए अधिनियम एक्ट संशोधन गर्नुपर्छ भन्ने हाम्रो स्पेसिफिक एउटा डिमान्ड छ। जिटिए जुन चाहिँ हाम्रो एक्ट छ त्यसलाई एमेन्डमेन्ट पनि गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि रेक्टिफाई गर्नुपर्छ भन्ने हाम्रो स्पेसिफिक माग छ। यस क्षेत्रलाई चाँडोभन्दा चाँडो छुट्टै ब्लक बनाउनुपर्छ। यो छुट्टै ब्लक बनाउनुमा हाम्रो राजेन्द्र दाजु पनि हुनुहुन्थ्यो, उहाँले पनि धेरै कोसिस गर्नुभएको थियो। अनिखेरि तर यहाँ कतिजना राजनीतिक नेताहरूले हस्तक्षेप गर्दाखेरि चाहिँ सोनादा छुट्टै ब्लक हुन सकेको थिएन। यसमा हामीले जोरदार काम गरेकै थियौँ त्यति बेला कि सोनादा भेगका मानिसहरू राम्रो कामको निम्ति पनि सुखिया जानु नपरोस्, ताकि सानसानो कामहरूको लागि हामी सुखिया जानुपर्छ। र हाम्रो अर्को एजेन्डा छ, जो नसामा लिप्त भाइ बहिनीहरू छ उनीहरूलाई नसामुक्त गर्नुपर्छ। अनि बेकारी भाइ बहिनीहरूलाई जिटिएमा 10,000 भन्दा ज्यादा भ्याकेन्ट पोस्टहरू छ, त्यो पोस्टमा चाहिँ हामीलाई चाहिँ रिक्त पोस्टहरू चाहिँ फुलफिल गर्नुपर्छ। यो हाम्रो बेकारी भाइ बहिनीहरूलाई दिलाउनुपर्छ। र हामीले स्पेसली टी गार्डनको लागि सोचेको छौँ। यो कसै नेताहरूले अहिलेसम्म सोचेको जस्तो मलाई लागेको छैन। टी गार्डनमा जति पनि जमिन छ, मालिक पक्षले हामीलाई कोअपरेटिभ सपिङ सेन्टर, कोअपरेटिभ जो हाम्रो टी गार्डनको बेकारी भाइ बहिनीहरूले चाहिँ आज मलमा हामी सिलगढी जान्छौँ, दार्जिलिङ मेन सहरमा जान्छौँ, जाम हुन्छ। र त्यो कारणले गर्दा हामीले अब बजारको मान्छेलाई चाहिँ टी गार्डनमा लानुको लागि चाहिँ टी गार्डनमा चाहिँ कोअपरेटिभ सपिङ सेन्टरको लागि चाहिँ मालिक पक्षले चाहिँ अब हामीलाई जमिन उपलब्ध गराएको हुनुपर्छ। किनकि मालिक पक्षले आज धेरै टी गार्डनहरू तहस नहस गरिसकेको छ अनि त्यहाँनिर उनीहरूकै आफ्नै होमस्टेहरू चलाइरहेको छ। अनि हाम्रो अर्को माग छ, मालिकहरूले जति पनि हाम्रो टी गार्डनको मान्छेहरूले, हाम्रो बेकारी भाइ बहिनीहरूले, हाम्रो आमा बाउहरूले जसले पनि होमस्टे चलाउँदैछ उनीहरूलाई उनीहरूले इन्टरफेयर गर्नु पाउँदैन। मालिकले उनीहरूको लागि यो सुविधा बनाइदिनुपर्छ र यसमा जुन अवरोध प्रकट गऱ्यो भने अब हामी यसमा पनि एजिटेसन गर्नेछौँ। र सोनादा पश्चिम क्षेत्रमा स्ट्रिट लाइटको जुन चाहिँ प्रब्लम छ, त्यहाँनिर राति हाम्रो चेली बहिनी दिदी बहिनीहरू स्कुलबाट कामबाट जान्छ र उनीहरूलाई एटलिस्ट सोलर स्ट्रिट लाइटहरू पनि हामी प्रोभाइड गर्नुको लागि हामीले जुन प्रबन्ध गर्ने कोसिस गरिरहेको छौँ, यो पनि हाम्रो एउटा डिमान्ड छ। यो पनि हाम्रो एउटा हामीले जुन चाहिँ मेनिफेस्टोभित्र हालेको छ। यस्ता आधारभूत कुराहरू त धेरै धेरैहरू छ, तर म अलिक छोटोमा भन्दाखेरि बङ्ग भङ्ग हुँदैन भन्नेहरूलाई कोलकातामा गएर भन्नु छ अनि कोलकातामा मात्रै होइन सारा बङ्गालदेखि लिएर दिल्ली पनि हामीलाई थर्काउनु छ। र यही कारणले गर्दा चाहिँ म तपाईँहरूलाई आह्वान गर्छु, अबको भोट चाहिँ तपाईँहरूले धटोरे नेताहरूलाई होइन, तपाईँको छेउमा भएको इमान्दारी केटालाई चाहिँ भोट दिएर जिताउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। Thank you.